गजब रमाइलो छ गाउँघरमा, हाँसो मजाले गुन्जिन्छ बाटोभरमा। ओ रामु दाइ लड्छन् केस खाएर, उठ्न खोज्दा फेरि लड्छन् मुसा देखेर। Yeah, ए हजुर गजब रमाइलो, हाँस्दै खेल्दै बसौँ, जिन्दगी छ अलि अलि हो। मेलामा गयौँ, झोला छुट्यो, साथीको जुत्ता अर्कैले लुट्यो। खोज्न गयौँ भेटिएन कतै, बेरुजु हिँड्न पर्यो नाङ्गै खुट्टै। ए हजुर गजब रमाइलो, गजब रमाइलो।
गजब रमाइलो, गजब रमाइलो।
ए छोरी, ए छोरी, बाहिर खन्ने खेत हेरेर आए त यी घर कुरा बस है। ए साने, ए साने, ए घरमा छैन के साने?
हजुर मास्टर साहब, किन बोलाउनु भयो होला?
हाम्रो घरमा बाहिर खन्नु छ, त्यही भएर त आइस न त।
हुन्छ मास्टर साहब, हुन्छ, म आइहाल्छु।
ल आइस नि बाहिर खन्न।
जे होस् मास्टर साहबले काम गर्न बोलाउनुमा पाली खान्न, अब कमसेकम अलिअलि पैसा आधा खान त पाइन्छ कि, धेरै भयो मैले खान नपाएको। गजब रमाइलो, गजब रमाइलो। हजुर को हुनुभयो गाउँमा?
मलाई सबै संस्कारी बाबा भन्छन्। बरु तिमीलाई म केही कुरा भन्छु, आऊ यता आऊ।
ओके संस्कारी बाबाजी।
संस्कार भनेको एउटा यस्तो चिज हो जुन मानिसमा हुनै पर्छ। बरु म तिमीलाई एउटा दिमाग तेज गर्ने उपाय भन्दछु, योगा भन्दछु। सुरुमा बिहान उठ, बिहान उठ अनि उठेर आँखा बन्द गर, आँखा बन्द गर, योगा गर। अनि त्यसपछि तिम्रो तेज बिस्तारै, तिम्रो तेज भन्दा नि दिमागको तेज, दिमाग तेज बिस्तारै बिस्तारै बढ्दै जान्छ।
ए हो र गुरु, हस् धन्यवाद गुरु।
ए पर्दैन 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 पर्दैन।
होइन, मैले के खाइदिएछु यो जुन गाई यस्तो गरेर गाई
के भयो?
के खाइदिएछु त्यति गाई।
यो मैले योगा गरेको के।
त्यो यस्तो यस्तो पनि योगा हुन्छ?
संस्कारी बाबाले सिकाउनु भएको, यस्तो गरेर योगा गर्यो भने दिमाग फ्रेस हुन्छ, सम्झिन्छ सबै कुरा भनेर यसरी योगा गरेको।
ए हो र? त्यसमा त म पनि यस्तै गर्छु।
गजब रमाइलो, गजब रमाइलो।
यस्तै पो आउँछ नि यो त। होइन यार।
अर्थात् होइन, त्यो पहाड पछि पत्ता छ, त्यो त पहाडै छैन त, त्यो पहाड त माथि थियो, त्यहाँ कसरी त्यो के भइरहेको छ? त्यो पहाड होइन, त्यो पहाड माथि। म पनि के कन्फ्युज बनाइदिन्छ है। जानु होइन, हामी कहीँ कहाँ हिँड्ने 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 यसो दुनियाँमा घुम्न कस्तो छ।
बच्चा
बच्चा
बच्चा भएर हस्पिटलमा जताउन जान लाग्छ।